प्रतिगामी तत्त्व नै भन्ने हो भने त्यो नेकपा एमाले हो र त्यसको नेता केपी ओली हो। गफ हाँकेर रेल चल्नेवाला छैन, गफ हाँकेर पानी जहाजको यात्रा हुनेवाला छैन। पुष्पलालले विद्रोह नगर्नु भएको भए नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व झन्डै समाप्त हुने थियो। त्यसबाट पनि संयुक्त उम्मेदवारी दिएको छ भने कतिपय ठाउँमा हामीले छुट्टै उम्मेदवार खडा गरेका छौँ। केही ठाउँमा सहमतिका साथ उम्मेदवार खडा गऱ्यौँ भने केही ठाउँमा पछि गएर एक्लै उम्मेदवार राख्नुपर्ने अवस्था पनि बनेको छ। तर जेसुकै भए तापनि नेपालको राजनीतिमा नयाँ मान्यता बोकेर हामी अगाडि आएका छौँ। हिजो जुन पार्टीको स्थापना मैले नै गरेका थिएँ 2032 सालमा, जुन पार्टीको बीजारोपण मैले समेत गरेको थिएँ 2035 सालमा, मनमोहन अधिकारी, मदन भण्डारी र म, हामी तीनजनाले 2047 सालमा नेकपा एमाले, त्यसभन्दा पहिले नेकपा माले, त्यसभन्दा पहिले कोअर्डिनेसन केन्द्र, यसै क्रमहरू हुँदै हामी अगाडि बढ्दै आयौँ। 2006 सालमा कर्णल पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, तर पछि गएर त्यो पार्टी दक्षिणपन्थीहरूको हातमा पुग्यो। उनीहरूले पार्टी कब्जा गरे, दरबारमा लगेर बुझाइदिए। फलस्वरूप पुष्पलालले विद्रोह गर्नु पर्यो। पार्टी बनाउने मान्छेले नै, पार्टी स्थापना गर्ने मान्छेले नै, पार्टीको निर्माण गर्ने मान्छेले नै त्यो पार्टीबाट विद्रोह गर्नु परेको नेपालको इतिहास। पुष्पलालले विद्रोह नगर्नु भएको भए नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व झन्डै समाप्त हुने थियो। हामीले पनि सुरुमा पनि विद्रोह गर्नु पर्यो र आज पनि फेरि विद्रोह गर्नु परेको छ। विश्व राजनीतिमा पनि त्यस्तै भएको छ, विश्व कम्युनिस्ट आन्दोलनमा पनि त्यस्तै भएको छ। कार्ल मार्क्सले आफैले पहिलो अन्तर्राष्ट्रिय बनाउनु भयो, पछि अवसरवादीहरूले कब्जा गरे, उहाँले त्यसलाई विघटन गर्नुभयो, दोस्रो अन्तर्राष्ट्रिय बनाउनु भयो, त्यसलाई पनि कब्जा गरे अवसरवादीहरूले, त्यसलाई पनि विघटन गर्नुभयो। तेस्रो अन्तर्राष्ट्रिय रूपमा विश्वका कम्युनिस्टहरू एकताबद्ध अगाडि हुँदै अगाडि बढे। अहिले पनि हामीले विद्रोहको झन्डा उठाउनु पर्ने अवस्था बन्यो। किन हामीले विद्रोह गर्नु पर्यो भन्ने बारेमा मैले धेरै व्याख्या गरिनुपर्ने आवश्यकता छैन। अहिले भर्खरै हाम्रो कलाकार नवीन पौडेलले जुन गीत गाउनु भएको थियो, त्यही गीतमा छर्लङ्ग कुरा प्रश्न पारिएको छ। संविधान च्यात्नेलाई, गणतन्त्र मास्न खोज्नेलाई, सङ्घीयता नचाहिनेहरूलाई, लोकतन्त्रको धज्जी उडाउनेहरूलाई भोट किन दिने? उहाँले उठाएको प्रश्न यही, हामीले पनि उठाएको प्रश्न यही हो। जसलाई संसद नै चाहिएको छैन, जसलाई संविधान नै चाहिएको छैन, संविधानलाई कुल्चिन खोज्नेहरू संविधानका रक्षक होइनन्, भक्षक हुन्छन्। दक्षिणपन्थी शक्तिहरूसँग साँठगाँठ गर्नेहरू गणतन्त्रका हिमायती होइन, बैलगाडाको दर्शनको प्रवर्तक बन्छन्। बैलगाडा बढ चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र ल्याउनका लागि आन्दोलन गर्नु उस्तै उस्तै हो भन्ने ती व्यक्तिहरू कुन मुखले अहिले जनताको माझमा आउनेछन्? त्यसो हुनाले हामीले भनिरहेका छौँ, यो देशको परिवर्तनको अग्रपङ्क्तिमा हामी उभिँदै आएका छौँ।
2046-47 को आन्दोलन होस्, 62-63 को जनक्रान्ति होस्, चाहे शान्ति प्रक्रियाको माध्यमबाट सशस्त्र युद्धमा होमिएका शक्तिलाई राजनीतिको मूल प्रवाहमा समाहित गर्ने कुरा होस्, परिवर्तनका शक्तिहरूलाई एकताबद्ध बनाएर आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने कुरा होस्, यी सबै कुराहरूमा हामीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ। त्यसो हुनाले हामीलाई हाम्रो इतिहासप्रति गौरव छ, गर्व पनि छ। हामीले देशका लागि, जनताका लागि परिवर्तनका कुराहरू उठाउँदै आयौँ, परिवर्तनको निम्ति राजनीतिक क्रान्ति गऱ्यौँ, तर अर्को काम बाँकी नै छ अझै पनि। राजनीतिक क्रान्ति त पहिलो कदम हो, किनभने राजनीतिक क्रान्तिका कुरा गरेर मात्र हुँदैन। मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन, कुरा गरेर जनताको पेट भर्दैन, कुरा गरेर जनताले रोजगारी पाउँदैनन्। गफ हाँकेर सेटेलाइटबाट देश जोडिने कुरा छैन, गफ हाँकेर घर घरमा ग्यास चुल्हो जल्नेवाला छैन, गफ हाँकेर रेल चल्नेवाला छैन, गफ हाँकेर पानी जहाजको यात्रा हुनेवाला छैन, गफ हाँकेर जनतालाई मूर्ख बनाएर राजनीति गर्छु भन्ने ठान्ने तत्त्वहरू पनि हामीमा छन्। हो, तिनीहरूका त्यस्तै त्यस्तै प्रवृत्तिको हामीले आलोचना गर्यौँ, रोक्न खोज्यौँ, सुधार्न खोज्यौँ, पार लागेन। पार नलागेपछि हामीले विद्रोह गर्नु पर्यो, विद्रोहको झन्डा बुलन्द गर्नु पर्यो। विद्रोह गरेको हुनाले संविधान बाँच्यो, विद्रोह गरेको हुनाले गणतन्त्र जोगियो, विद्रोह गरेको हुनाले सङ्घीयता अहिले पनि चलिरहेको छ, विद्रोह गरेको हुनाले लोकतन्त्रले सास फेर्न पाएको छ। त्यसो हुनाले आदरणीय जनसमुदायहरू, जसले संविधान मास्न खोज्यो त्यसलाई प्रतिगामी भनिन्छ। प्रतिगामीको मतियार होइन, प्रतिगामी तत्त्व नै भन्ने हो भने त्यो नेकपा एमाले हो र त्यसको नेता केपी ओली हो। त्यसो हुनाले त्यो पार्टीले चुनाव माग्नेमा भोट माग्ने अधिकार राख्दैन। उनीहरूको सूर्य चिन्ह पनि अब त ग्रहण लागेर काम नलाग्ने खुइलिसकेको छ, त्यसको बारेमा चर्चै गर्नु जरुरी पनि छैन। अब सबैतिर चम्किरहेको छ कलम चिन्ह। त्यही कलम चिन्ह लिएर हामीले अभियान सुरु गरेका छौँ। राष्ट्रिय सभाको चुनावमा हामीले पहिलो विजय हासिल गरेका थियौँ। कलमलाई जिताएर सूर्यलाई पछारेर हामीले नयाँ कीर्तिमान कायम गरेका थियौँ। दोस्रोचोटि फेरि हामीले राष्ट्रिय सभाको 19-20 वटा सिटमा अर्को सफलता हासिल गर्यौँ। सबै ठाउँमा एमाले हार्दै गयो। हामी लगायतका गठबन्धन दलहरू हामीले लिएको कलम चिन्हले जित्दै गयो। त्यसो हुनाले कलमको बारेमा आज जनताले धेरै बुझिसकेका छन्, तर पनि बुझाउनु जरुरी छ, किनभने गठबन्धन भएको ठाउँमा धेरै पार्टीका उम्मेदवार हुन्छन्। जुन उम्मेदवार छन् त्यही छापमा चिन्ह लगाउनु पर्छ। उदाहरणका लागि काठमाडौँको महानगरपालिकाको मेयर उपमेयरमा, मेयरमा काङ्ग्रेसको उम्मेदवार, उपमेयरमा हाम्रो पार्टीको उम्मेदवार। त्यसै गरी ललितपुर महानगरपालिकामा मेयरमा कङ्ग्रेसको उम्मेदवार, उपमेयरमा माओवादी केन्द्रको उम्मेदवार। तर यस महालक्ष्मी नगरपालिकामा हामीले कसैसँग गठबन्धन भएको छैन। यस अर्थमा हाम्रा उम्मेदवारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो, मेयरमा सरी सूर्यलाई अस्वीकार गरेर बानी बसेको उहिले पनि मैले ल्याएको, यो वास्तवमा ल्याएको मैले नै हो। सूर्यलाई अस्वीकार गरेर कलममा चिन्ह लगाएर तपाईहरुले जिताउनका लागि सबै हाम्रा उम्मेदवारहरूलाई अझै भन्न सकिन्छ, उम्मेदवारको सङ्ख्या फरक फरक होला, तर मैले विभिन्न ठाउँमा नारा लगाउने गरेको छु। 7 कलम 7 छाप, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। प्रत्येक वडामा 7 जना उम्मेदवार हुन्छन्, 5 जना वडाका सदस्य हुन्छन्, एउटा वडाध्यक्ष, 4 जना वडा सदस्य अनि मेयर उपमेयर। हाम्रो तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ नकुल थापा, नाम भन्दै जानुहोस्। हामीले उपमेयरमा सहमति हुन्छ कि भनेर उम्मेदवारी दिएनौँ। अहिलेसम्म सहमतिको निम्ति हामी कोसिस गरिरहेका छौँ। यही सहमतिका लागि नै हामीले उपमेयर पदमा दावा नगरेर छोडेको हो। गोदावरीमा त्यही ढङ्गले सहमतिको निम्ति हामीले कोसिस गरेका छौँ। सहमतिका लागि हामीले गोदावरी होस् या महाङ्काल होस् या अरू कुनै पालिकाको, महानगरपालिकाको कुनै उम्मेदवार होस्, अन्तिम समयसम्म पनि यदि तालमेल मिल्छ भने, आवश्यकता पर्छ भने हाम्रा साथीहरूले छोड्न तयार हुनुपर्छ। सम्झाउनु होला, किनभने पदको निम्ति आसक्त हुने मान्छे होइनन्। हिजो पदको निम्ति आसक्त हुनेहरू थिए। अब हामीले एक नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी बनाइसकेपछि र त्यसले न्याय संजोग भनौँ, आज यस ठाउँमा कार्यक्रम गरिरहेको बेलामा यो महालक्ष्मी महाभैरवको आजै जात्रा हुन गइरहेको छ। यो जात्रा हुने सिलसिलामा अहिले अब हाम्रो यो कार्यक्रम सकिसकेपछि उहाँहरूको जात्रा प्रारम्भ हुनेछ। म यो आजको यो शुभ दिनमा महाभैरव महालक्ष्मी जात्राको हार्दिक शुभकामना दिन चाहन्छु र सबै श्रद्धालु जनहरूलाई, भक्तजनहरूलाई, जात्रामा सहभागी हुने आदरणीय जनसमुदायहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूले र हामीले मिलेर नै सुन्दर समाज बनाउनु छ, राम्रो समाजको निर्माण गर्नुपर्नेछ। यो सुन्दर समाज बनाउने कुरामा सबै आपसमा मिलेर आपसी प्रेम र सद्भाव कायम राखेर सबैको दुःख सुखमा सँगसँगै सहभागी भएर अघि बढ्ने हामीले प्रतिबद्धता व्यक्त गर्ने समय पनि यही हो। र यी सबै कुराको सन्दर्भमा आज तपाईँहरूका सामु हाम्रा उम्मेदवारहरू जुनलाई परिचय हामीले गराएका छौँ, ती सबै उम्मेदवारहरूलाई नेपाल कम्युनिस्ट पार्टी समाजवादीका कलम चिन्हका उम्मेदवारहरूलाई विजयी गराउनका लागि म तपाईँहरूसँग फेरि पनि हार्दिक आह्वान गर्दै विजयको उम्मेदवारलाई अग्रिम शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।